चक्रे,
अरे हो, के छ अन्त?
के झोक्राएर बसिरहेको बाटोमा? के सोचेको?
खै
राम्रै बुढी मरे जस्तो।
कहाँ मर्छौ अहिले, बिहा पनि गरेको छैन।
अनि के पिर पर्यो?
खै पिर त के परेको थिएन नि,
अनि यो के गाईलाई दाम्लो बाँधे जस्तो के हो यो? के गरेको?
यो
यसलाई त अलिक सपक्क पारेर बाँध्नु नि।
कसरी हो आफूलाई त आउँदैन।
मलाई पनि आउँदैन।
त्यो पहिला नै विदेश गएको थियो नि एकजना दाजु, आउँदैछ अरे नि त।
को?
खै त्यो बिरे दाजु भन्ने के हो, परको आउँछ अरे दाजु अन्त।
ए अँ,
म माथि भेट्नु अरे त अन्त।
के गर्छ अरे त्यसले?
खै अब विदेश गएको आयो होला नि त, यस्तो निकै आउँछ होला नि। अब जाउँ होइन,
जाने हो त? जाउँ।
हौ कटा केटाहरू कता
एकछिन माथ्लो गाउँमा हो, बिहा छ अरे नि त, बिहा अरे हौ माथि,
के छ अरे बिहामा? ए लु त्यसो भए म पनि बिहामै हिँडेको यसो
बिहामै हो आज त। अन्त पल्लो गाउँको बिरे भन्ने दाजु आउँछ अरे।
हो र होइन?
हो नि, तपाईँलाई थाहा छैन?
कति बेला आइपुग्ने रहेछ हौ?
खै को नि त हौ, आउँछ होला हौ माथि नै हो।
होइन लु हिँडौँ न त हामी, अब जाउँ सँगै जाउँ, अहिले बिरे आयो भने भेटौँ हामी।
जाउँ जाउँ,
जाउँ, बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो।
त्यही त हौ।
अनि केटाहरू के गर्दैछौ हौ अहिले?
ए यस्तै त हामी त डुल्यो अरे।
ए हेरौँ
बस्यो, घुम्यो, खायो।
त्यही त सर।
त्यो बिरे
उहाँ हेर त, ऊ बिरेको साथी आउँदैछ।
अरे हौ,
बिरेको साथी होइन यो?
कता हौ केटाहरू? अरे सबै भेला भएको छ त एकै ठाउँ।
हो नि, हो नि त
कता टाई साई लगाएको देख्छु बाङ्गो बाङ्गो,
बिरेको साथी
माथि एकछिन माथिल्लो गाउँ बिहेमा हौ।
एकैचोटि भेला भइएछ त।
अनि तपाईँलाई थाहा छैन माथि आज त बिरे दाजु आउँछ अरे त।
अरे बिरे आउँछ?
अनि
खै त कहाँबाट थाहा भयो है यस्तो कुराहरू? अरे विदेश गएको थियो त अन्त फर्क्यो, के भएर फर्किने?
तपाईँको साथी हो भने तपाईँलाई थाहा छैन? आज आउँछ अरे।
हौ तपाईँ त
अरे हामीले त के गर्नु हो, पढे लेखे केही काम छैन। ए भुराभुरी हल्लायो बस्यो, म त खबरै छैन त हौ यस्तोहरू त।
जाउँ होइन हामी एकछिन।
अँ भेटौँ न अब, बल्ल बल्ल आएको, अलि धन सम्पत्ति ल्याएको होला, भेटघाट त गर्नै पर्यो नि हौ।
हो नि त,
लो लो लो, खोइ कहाँ कहाँ पुग्दा भेटिन्छ यसलाई?
माथि नै होला हौ।
अपुइ हाम्रो दाजु आउनुभएछ, के ल्याइदिनु भएको नि हामीलाई मिठाईहरू।
ल्याएको छ अब त बहिनीहरू आएछौँ हो।
दाजु आउनुभएछ।
बिरेसँग पनि भेट हुन्छ है केटा हो। ओहो बिरे, लो बिरे आइपुग्यो त हाम्रो विदेशबाट।
अब जाउँ उकालो। यहाँ कसको बिहे पनि छ अरे त हो?
यहाँ पर बिहे छ हौ एउटा, त्यहाँ एकजना कसको बिहे छ हौ?
कसको रहेछ हौ साथी? के छ अन्त?
ओहो आमामामामा, विदेशबाट आउने खबर पनि छैन के, अचम्म एकैचोटि भेट भयो त हौ।
ए अन्त अहिले प्लेन पाइहाल्छ चट्टै नि अन्त बिहान अघि नै
अन्त यो अहिले आएको गाडी कसको हो? यो गाडी आउँदै थियो त, गाडीबाट ओर्ले जस्तो लाग्यो।
गाडी लिएर आएको नि, आफ्नो आफ्नो गाडी।
आमा रिजर्भ लिएर आएको। थेत, हामी त आजसम्म छैन नि
अन्त रिजर्भै लिन पर्दो रहेछ। अन्त वहाँबाट प्लेनमा ट्याक्कै एयरपोर्टमा अनि ऊ यहाँ एउटा दाजु भेटेँ हो, गाडी दिएँ टक्कै यहाँसम्म आएँ।
भनेपछि डरलाग्दै कमाइरहेछ है। अँ
अब घरतिर जान लागेको, ऊ बहिनी भेटेको थिएँ बाटामा, बहिनीहरू हो।
ए अँ बिहा हो यो माथि एउटा भाइको बिहा छ कि।
अनि कता हिँडेको अहिले? के छ अहिले गाउँको हालखबर? अनि
ए यस्तै छ हौ, चल्ली मल्ली के केटाहरूसँग हिँड्यो, बिहामा एकछिन निक्लिएको, त्यो टाइम पास गर्नु मात्रै छ हौ, केही छैन।
कसको रहेछ बिहे चाहिँ अन्त?
ए पल्लो गाउँमा एउटा भाइको छ हौ, केटाहरूसँग यसो घुमघाम गर्दै यहीँ भेट भयो, लागेको अब हेर्नु त।
मैले भनेको थिएँ नि हौ बिरे दाजु आउँछ भनेर। ऊ पर हेर त, ऊ केटा हो आयो त।
ए हो त रहेछ।
अम्बो हो,
आएछ
गाउँमा त यस्तै चल्ली मल्ली चल्दैछ हौ, ए यस्तै छ हौ गाउँमा त चल्ली मल्ली पनि, के बाटोघाटो पनि राम्रो छैन हौ।
डल्लै परिवर्तन भयो।
अम्बो हो,
ए साँच्ची नै आएछ कि क्या हो?
ओ लो केटा हौ, यो साथी भेट भयो, लो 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 लो।
ओहो
नमस्कार दाजु,
ओहो लो
ए के छ केटो?
ठिकै छ, हजुर एकदम ठिक।
आइदिए हालखबर। अन्त के हो अनि?
नमस्कार दाजु, नमस्कार।
नमस्कार नमस्कार।
विदेशबाट आउनुभएको रहेछ।
अन्त केटाहरूको परैबाट नमस्कार गर्ने
आमा टाई सुट पुरा लगाएर तपाईँ त हो रहेछ, हो रहेछ।
बनिएको छ नि हौ मान्छे, हेर त हौ, विदेश त हो र त हौ,
कस्तो है परिवर्तन, विदेश
दाजु। अन्त ठिकै हुनुहुन्छ?
भन्नु पर्दैन त।
भनेको चाहिँ विदेशै हो है। हामी चाहिँ
नचिनिने भएर आउनु भएछ, हेर्नुहोस् न।
ठिकै हुनुहुन्छ दाजु?
अनि विदेशमा त राम्रो राम्रो खालको मिठाईहरू पाउँछ अरे, केही त लिएर आउनुभयो होला नि त।
एकदम अहिले अब राम्रो छ,
हो नि,
सही
हो?
कता कता हिँडेको?
अब अब
बिहेतिर होइन?
तिर लो जाउँ सबैजना जाउँ, रमाइलो जाउँ।
अब यो बिहे छ अरे नि।
के छ हौ यसो साथी आएको रमाइलो घमाइलो के के ल्याएको हुन्छ हो, मोज मस्ती गर्नुपर्छ है अब।
आज साथीले
हौ साँच्ची बिरे बिहा गरियो कि गरिएन हौ?
हजुर।
विदेशमा त गोरी गोरी केटी राम्रा भेटिन्छन् अरे त हौ, गरियो होला है बिहे त अस्ति।
तेरिका कहाँ विदेशमा बिहे गर्ने, स्वदेशमा पो आएर बिहे गर्नु पऱ्यो त।
बिहे गर्ने भनेको स्वदेशमै हो नि त।
यतै पो बिहे गर्ने?
अन्त यहीँ गर्नु पऱ्यो नि त। अनि अब उहाँ विदेशमा च्याक च्याक पाउँछन् भनेर चाहिँ म कहाँ अन्त उता बिहे गर्ने हो त?
उता राम्रै राम्रो केटी।
साथीहरू चिल्लो छ, यता पनि दिन्छन् है।
अनि ए म यहाँ आउने, यहाँ आएर यो टाई त नि विदेशमा पो लाएर आएको त। यहाँ भनेको त दाउरा सुरुवाल हो, माथि ढाका टोपी टक्कै हो, अनि कम्मरमा यसो पटुकी सटुकी बाँधेर चाहिँ खुकुरी सुकुरी भिरेर चाहिँ यहाँ जाने हो नि त।
ल्याए है पारा, यसले ल्याए पारा।
अनि त्यहाँबाट सट्ट बेहुली लिएर आउने हो। अनि यहाँ आफ्नो ढाका टोपी रीतिथिति सबै मानेर संस्कृतिसँग मैले बिहे गर्नु पऱ्यो नि त, हो कि होइन?
हो
सही सही, यहाँ हो भने चाहिँ
कुरा त ठिकै हो।
त्यो बिहे गर्नु भनेर त यत्रो छुट्टी लिएर आएको, दुई दुई महिनाको छुट्टी लिएर आएको छु हो। अनि झैँ झैँ पारेर नमती बाजा बजाएर चाहिँ बेहुली भित्राउनु पर्छ त घरमा,
यो हुन चाहिँ ठिक हो, यस्तो खालको बिहा चाहिँ
अहिले चाहिँ सही कुरा हो नि, अहिले चाहिँ सही कुरा।
अन्त तिमीले चाहिँ के गर्यो अन्त?
खानुपर्छ पनि अलिकति।
गरियो बिहे?
ए गरियो नि हौ, पहिले त्यो भाल्डङ बुल्डङ केटाकेटी हेऱ्यो बस्यो, त्यही त छ नि। अब के गर्नु, अब बेलामा खर्च थिएन, अलिअलि जुटाएर फुत्तै गरिहाल्यो सानोतिनो। अब खाइन्छ नि साथीको बिहे के छ र दह्रो पाराले।
अनि हो नि हो नि हो नि
अन्त
अन्त साथी भने त त्यही बिहे बटुलोमा चाहेको हो नि त, नि आउनु पऱ्यो नि अब।
हामी त जोडले सगाउँछौँ होइन केटा, सघाएर झ्याइ झ्याइ गरेर चाहिँ योपालि दह्रो हुने भयो बिहा चाहिँ मजाले।
ए सघाउने हो, बिहेको भोज मजाले खाने हो।
ए लडीबडी गरेर त्यहाँदेखि
अन्त दाजु यो बिहेमा यही कोट प्यान्ट यस्तै लाउने कि दौरा सुरुवाल लगाउने?
दाउरा सुरुवाल लाएर जाने नि अन्त।
ए अँ, अनि
अझ त्यत्रो भन्या
हो नि अन्त।
ल टोपी चाहिँ म दिन्छु है केटालाई, मेरो चाहिँ बिहाको टोपी चाहिँ नचलाइकन राखिरहेको छ कि चिटिक्कै हुन्छ साथीलाई।
छ्या, कस्तो कुरा गरेको हो? तिमीले लगाएको बिहेमा लगाएको टोपी चाहिँ म लाउने हो, मेरो पैसा छैन।
अरे आमा
विदेशबाट आएको चाहिँ टोपी पनि तिमीबाट लाउने म है।
हो केटो त दह्रै भएर आएको छ, कमाएर आएको छ केटो योपालि।
दियो दियो अन्त
आफै ल्याएर लाउँछ केटाले।
लु ठिक छ ठिक छ ठिक छ, नयाँ नयाँ लगाएर गरौँला।
होइन, टोपी त लाउनु पऱ्यो नि त नयाँ अन्त।
हो सही हो सही हो।
ठिक छ
निकै कमाउनुहुन्छ कि क्या हो दाजु तपाईँ त विदेशमा?
है कमाउनु त के कमाउनु, अलिअलि कमाइन्छ, तर पनि टोपी त किन्न सक्छु नि त म। कि सक्दिनँ हौ टोपी किन्नु? हो साथी, तिमीले त टोपी किन्यौ हौ,
ठिक छ ठिक छ, नयाँ लगाउनु अब के गर्नु।
नयाँ लाउनु पर्छ।
अनि
यसो साथी सम्झेर भनेको मात्रै नि के मालामाल हुने मान्छेलाई।
तिमीले त टोपी किन्यौ, साथीले त बिहे गरिहालेछ। ओ केटा हो, बिहे गरियो अन्त?
कहाँ हो दाजु, यसो बरु मिलाइदिनु नि विदेशतिर हौ।
छैन, त्यही त विदेशमा
विदेश खोज्ने हो तिमीहरूले, स्वदेश। म विदेशमा गएको मान्छे स्वदेशमा आएर बिहे गर्दैछु।
किन उता पाइँदैन दाजु केटी?
यहाँ फटा कुरा गरिहाल्छ, पाइन्छ नि केटी त। आफ्नो भाषा संस्कृति मिल्ने चाहिँ बिहे गर्नु पऱ्यो नि त, होइन?
हो नि दाजु, हो नि हो नि।
अहिले केटाहरू अहिलेसम्म छैन भन्छ।
कहाँ हो दाजु अन्त, छैन त।
तेरिका
यसो मिलाइदिनु नि बरु कता कता कसो।
अब कताबाट मिलाउनु? अब बिहे चाहिँ गर्नुपर्छ तर केटा हो। अब 2 महिना छुट्टी लिएर म आएको छु हो, सुन न, 2 महिना छुट्टी लिएर म आएकै छु, म पनि बिहे गर्ने, तिमीहरूको पनि बिहे गर्ने,
हजुर
दाजु हुन्छ नि।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ,
बरु दाजु
ठिक कुरा भयो।
एकदम दामी, राइट राइट।
अब चाहिँ सबको बिहे, मै मात्रै बुढो हो, सबैको मिलाएर बिहे गर्नुपर्छ। लु अब चाहिँ कुरो मिल्यो।
लु जाउँ जाउँ त्यसो भए बिहेतिर जाउँ।
अहिले यसो त्यो बिहेमा भेटिराखेर हामी कतै जाउँला, अब अरू तिम्रो बिहेको अब तर्खर गर्नुपर्छ सबैबाट, होइन के कसो केटा हो?
यताउता के के जति हुन्छ,
एकदम एकदम एकदम।
ल ल
यताउति के के जति मेलोमा मेसो चाहिँ तपाईँकै जिम्मा।
हुन्छ हुन्छ, भइहाल्छ मेरोबाट एकदम।
ल अब पहिला चाहिँ विदेशीकै बिहे खाइने भयो केटा हो।
गाउँ ठुलो दाजु। खानुपर्छ खानुपर्छ।
नमस्कार गुरुजीहरू आइपुग्नु भएछ।
ए नमस्कार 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 नमस्कार।
ल कहाँ पुगेर आउनुभयो गुरुजी?
हामी त त्यहाँ माथि बिहा थियो कि त्यहाँ एकछिन पुगेर आएको।
ए हेर्नु नि हौ।
अनि तपाईँहरू चाहिँ कहाँसम्म जानुभयो नि?
ए हामी त यतिकै कि ढुङ्गा खोज्दा देउतै जुरे जस्तो भयो गुरुजी।
ए हजुर हजुर हजुर।
हाम्रो यो विदेशबाट साथी आउनुभएको, यसो अब छोटो छुट्टी लिएर आउनु भएको रहेछ 2 महिनाको, छिट्टै पो बिहा गरिदिनु छ, यसो हात हेरेर जुर मिलाइदिनु नि हौ, काहीँ कसो के हुन्छ।
ए नमस्कार नमस्कार, हजुर हजुर। ए हजुर। ए म हेरिदिइहाल्छु नि, त्यो म छु त सबै थोक छ नि।
ए लु त लु त।
हो लगन त लिएरै आएको पो छ कि क्या हो? बिहा त छिटै हुन्छ, एक महिनाभित्रमा हुन्छ।
हो रहेछ हौ, लगाउनु लिएर आएको रहेछ बरु।
हो लगन त लिएर आएको छ।
गुरुजी
बिहेमा चाहिँ मलाई नै लगाउनु पर्यो कि म 32 लक्षणले युक्त भएको केटी चाहिँ मिलाइदिन सक्छु,
जुराउनु पनि पर्यो नि हौ गुरुजी।
एकदम जुर्ने रहेछ।
गुरुजी कुन दिशातिर पाइन्छ हौ केटी चाहिँ?
यो हात घुमाएर हेर्दा त पूर्व दिशापट्टि पाइन्छ, 32 लक्षणले युक्त भएको केटी पाइन्छ जस्तो छ हौ।
32 लक्षणले युक्त भएको चाहियो है गुरुजी केटी चाहिँ। मेरो साथी चाहिँ विदेशमा कमाउने मान्छे हो, धेरै गुमुल्टो कसेर आएको छ नि।
भनेपछि भोलिदेखि नै जानुपर्ने रहेछ अब केटी हेर्न त। पूर्व दिशामा मेरो जजमानहरू पनि छन् धेरैजना, होइन गुरुजी?
हजुर हजुर।
हजुर हजुर।
भनेपछि भोलि दिन्छु, छिट्टै नै लगन लिएर आएको छ।
छिट्टै गर्नुपर्छ गुरुजी।
बाबुको लगन एकदम चाँडो छ, एकदम चाँडो।
ए छिट्टै गर्नु पनि छ नि त, एउटा मात्रै कहाँ हो त, यी मेरा त सबै छन् साथी पछाडि बेगर्नेको।
ए हजुरहरूको पनि पो हो।
हामी पनि हजुर गुरुजी,
हाम्रो पनि
लु म गराइदिइहालेँ, अब सबैको हेर्नुपर्छ, म गराएँ।
तपाईँले नि गराइदिनु पर्यो हाम्रो पनि। हवस् गुरुजी, हवस्।
हवस्
सबै हामी तपाईँकै भर पऱ्यौँ है गुरुजी। अब पालैसँग गराउँछौँ, दान दक्षिणा जे हुन्छ हामी मिलाउँछौँ नि गुरुजी।
हवस् हवस् हवस्, राधे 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 राधे। त्यो हजुरको जो कृपा हो, हजुरको कृपा हो।
ल हुन्छ गुरुजी, त्यसो भए अब छोड्यौँ ल।
हवस्, हामी ती लाग्यौँ। हवस् गुरुजीज्यू।
ल जाउँ केटा हो, हामी पनि।
राम्रो भयो है केटा हो, अब हाम्रो काम हुन्छ है केटा हो, बिहा हुने भयो। पालैसँग अब सबैको बिहा हुन्छ है केटा हो, सुर्ता गर्नु पर्दैन कसैले ल।